सुनिता डङ्गलले दिएको स्टेटमेन्ट र सुनिता डङ्गलले चाहिँ सुनिता डङ्गल र तपाईँको चाहिँ बालेन शाहले जुन काम रफ्तारमा गरिराखेको थियो नि, अहिले आएर टुट्यो नि होइन। त्यो बेला हामीलाई के राखेको थियो थाहा छ?
टुटिएको अवस्था।
पार्टी भन्ने कुरा मतलब छैन। त्यो बेलामा छ नि हामी एमाले बिर्सिसकेका थियौँ के, सुनिता डङ्गललाई सम्झिरहेको थियो के यो देशमा बालेन प्रधानमन्त्री हुन्छ भने राष्ट्रपति सुनिता डङ्गल हुनुपर्छ भन्ने आह्वान गरेको धेरै इन्टरभ्यू मेरो छ क्या।
तपाईँको नि मन टुटेको सुनिता डङ्गलबाट?
मेरो एकदम धेरै मन टुटेको छ। किन मन टुटेको छ भने उहाँले कसको लैलैमा कसको हिसाबमा उहाँले त्यसरी बोलिदिनु भयो होइन।
तर सुनिता डङ्गलले स्टन्ट गरेर देश बन्दैन भनेको छ। खोइ हर्क साम्पाङले त स्टन्ट गरेर त्यत्रो श्रमबाट कोकाहाटुको पानी धरानलाई ल्याएर खुवाइसकेको अवस्था छ।
ठिक छ, धन्यवाद तपाईँलाई। स्टन्ट गरेर देश बनायो भए बालेनले त सुरुदेखि स्टन्टमा गरेर आयो त, ल सुरुदेखि स्टन्ट गरेर रहेछ नि त। बालेनले साँच्चीकै विशाल बजार ठुलो पार्नुमा त्यो स्टन्ट गरेर रहेछ, हाँडीगाउँ आज इस्ट्याब्लिस गर्नु त्यो स्टन्ट गरेर रहेछ होइन, बन्दैन रहेछ होइन।
बनेन भन्छ त फेरि, भन्दा स्टन्ट गरेर देश बन्दैन भन्नेको अवस्था छ त।
अब त्यो हाँडीगाउँको मान्छेलाई सोध्नु, जहाँ जहाँ बनाएको छ त्यहाँको मान्छेलाई सोध्नु होइन।
हजुर।
अनि तपाईँलाई त्यत्रो विधि स्टन्ट गरेको त्यो बालेनलाई अनि साथ चाहिँ किन लगाउनु भएको त तपाईँले? तर तपाईँको एमालेको सरकारले किन निकालेको सोधिदिनु न त। त्यसो भए सुनिता डङ्गलले के भन्दो रहेछ? ल कुनै दिन तपाईँको इन्टरभ्यू पऱ्यो भने त्यो बेलामा पनि तपाईँ सरकार ठिक भन्ने हो भने
तर अझै सर एक्कासी तपाईँ किन सुनिता डङ्गलबाट यति तर्किनु भयो? सुनिता डङ्गललाई राष्ट्रपति बनाउनु पर्छ भन्नुभयो त
आइडल मानेको, मैले आइडल माने हो। हेर्नुहोस्, मैले यो देशमा पात्र जन्मियो एउटा यो मलाई राम्रो मान्छेलाई म आइडल मान्छु।
जुनसुकै एमाले होस् जेसुकै होस् केही फरक पर्ने थिएन, तपाईँलाई आइडल परेको थियो। तपाईँको
मैले एमालेको 100%लाई गाली पनि गरेको छैन। त्यहाँ भएका विकृति विसङ्गति जो देश लुट्छ नि त्यसलाई चाहिँ हदैसम्मको कारवाहीमा ल्याउनुपर्छ भनेर म कराएको मान्छे हो।
मिसन र भिजन त एमालेसँग छ, अरूसँग त कसैसँग छैन। स्टन्ट गरेर देशै बन्दैन भन्थ्यो त।
त्यही भएर त धन्यवाद सुनाइदिनुहोस् तपाईँलाई। बालेनलाई त्यही सुनिता डङ्गललाई भन्नुहोस्, बालेनलाई 5 वर्ष यो देश चलाउनु दिनुहोस् क्या। 5 वर्षमा यो देशलाई कायापलट गराइदिन्छ बालेनले क्या। ल मेरो च्यालेन्ज, नभए झुन्डेर मरिदिन्छु म, नभएदेखि 35 वर्षसम्म के हेरेर बस्या त? ल केपी बालेन सोधिदिनु भन्नु नि त सुनिता डङ्गललाई, ल के हेरेर बस्या त? अब उहाँ आफ्नो घरमा फर्किनु भयो, उहाँ आफ्नै चिजमा चाहिँ खुसी हुनुभयो, बिर्सिनु भयो, लाखौँ युवा युवतीहरूलाई अल्पत्र पारिदिनु भयो।
ठाउँमा फर्किनु भयो, आफ्नो आफ्नो धरातल बिर्सिनु भयो, उहाँले धरातल बिर्सेको हो
धन्यवाद उहाँलाई। हामी जतिको युवालाई छातीमा सुनिता डङ्गल बालेन शाह भनेर सजाएर हिँड्ने मान्छे मै होला। हरेक चिज ठाउँमा बालेन शाहको नाम लिँदै गर्दाखेरि सुनिताको डङ्गलको नाम नबिर्सिने मान्छे मै हो क्या। पार्टी कहिले भन्दिनँ क्या मैले।
भनेपछि पार्टीको गन्ध आएछ होइन त सुनिता डङ्गलमा अहिले।
लाखौँ युवा युवतीहरूले एकदम चित्त दुखाएर बसिया छ होइन, चित्त दुखाएर बसिया छ क्या।
हजुर होइन त श्रीपटङ भने भयो किन चिप्रो कि चिप्रो?
हामीले तपाईँलाई म एउटा कुरा भन्छु के, अभिभावक हिजो पार्टी हो क्या तपाईँको, सुनिता डङ्गल हिजो पार्टी हो क्या।
हजुर
चुनाव जित्यो नि त्यो बेलापछि उहाँ जनताको अभिभावक हो क्या, पक्षपाती उहाँले कुरा गर्ने होइन क्या।
हजुर,
यहाँ सुमना श्रेष्ठ जस्तो मान्छे, तपाईँको चाहिँ रवि लामिछाने जस्तो मान्छे, बालेन जस्तो, हर्क जस्तो, कुलमान जस्तो यो देश चलायो भने छ नि, म फेरि अर्को चाहिँ विद्रोह निकाल्छु यहाँ। यिनीहरूलाई तल आउनलाई भाटा बोकेर बस्ने हो कि? राम्रो राम्रो क्यान्डिडेटहरूले फेरि त्यो गलत गर्नु सक्छ नि त झोले भएर। कुनामा चुप्प लाएर इसारा लेख्छ बस्छ बिचरा बालेन।
काम गर्न दिएको छैन त
कहाँ दिएको छ त? ल तपाईँले भन्नुहोस् त, यो भिडियो तपाईँले रिलमा हालेर कुदाउनुहोस् क्या। प्रचण्डको कार्यकालमा चाहिँ बालेनले दुःख पाएको थिएन, रवि लामिछाने पनि भित्र थिएन, कुलमान हर्क सम्पाङलाई पनि सजिलो थियो क्या।
हर्क साम्पाङलाई पनि।
अनि अब भन्दै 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 एमाले र काङ्ग्रेस सरकार आएपछि हामी जतिको स्वतन्त्र युवाहरूको पनि टाउकोमा डन्डा आयो क्या आएन जस्तै लाग्छ क्या मलाई। म जस्तै बोल्छ उहाँ, हुन त अब म सुमनाभन्दा ठुलो भन्नु खोजेँ होइन मैले होइन, तर मलाई मनपर्ने पात्र सुमना श्रेष्ठ किन भयो भन्दाखेरि सुमना श्रेष्ठले अर्ग्यानिक बुझाइदिन्छ क्या जनतालाई।
हजुर होइन, हजुर
अहिले जनताले तपाईँको स्टेप 5 स्टेप 6 सिकेकै छैन क्या, त्यो सिक्ने मौका पाएन क्या, वान लाइन नै क्लियर बुझ्दैन क्या जनताले। यहाँ घाँस बाँस कपास स्वास्थ्य यो हो नि त, यही चिज पाएको छैन अनि राजनीतिको रामायण पढाएर हुन्छ भने क्या हो।
हो नि।
त्यो चिज चाहिँ सुमना श्रेष्ठले ट्याक्क बुझाइदिन्छ र सुमना श्रेष्ठ आज जनता पक्ष हाइलाइट भएको कारण त्यही हो। ल एकदम
तर हेर्नु न, यही व्यक्तिहरूलाई, यही पार्टीलाई यही यसरी सिद्ध्याउनको निम्ति लागिरहेको छ सरकार। यिनीहरूले त टेवा पर्ने भयो।
हे तपाईँ पनि कस्तो कुरा गरेर त्यो एउटै कुरा घुमा घुमाइ गरेर भने के उनीहरूको रोजीरोटी खाने भयो, सबै जाने भयो। अनि मैले उता जुम्लामा चाहिँ भेडा चराउनु कसलाई पठाउनु भयो त? यहाँ सुमना श्रेष्ठ जस्तो मान्छे, तपाईँको चाहिँ रवि लामिछाने जस्तो मान्छे, बालेन जस्तो, हर्क जस्तो, कुलमान जस्तो यो देश चलायो भने छ नि, म फेरि अर्को चाहिँ विद्रोह निकाल्छु यहाँ, म अर्को विद्रोह रोडमा आउँछु। अब तपाईँहरू जानुभयो सत्ता चलाउनु होइन, अब एक एक भ्रष्टाचारले कारवाही गर्ने कि नगर्ने, फेरि कारवाही गरेर फेरि उही थामथाम थुमथुम गऱ्यो भने छ नि यिनीहरू पनि अनि सकिन्छ।
हजुर
त्यसको लागि चाहिँ भाटा बसेर बोकेर हामी तल बस्नुपर्छ। अब फेरि अझै शेष नेता बन्ने होइन, यिनीहरूलाई तल आउनलाई भाटा बोकेर बस्ने हो कि? राम्रो राम्रो क्यान्डिडेटहरूले फेरि त्यो गलत गर्नु सक्छ नि त झोले भएर हो।
हजुर,
हामीले भनेको मिसनमा तपाईँहरूले ठिक छ सबैले त्यो गर्छ भने ओके, नभए तपाईँहरूलाई तल आउनलाई हामी बस्छौँ है यहाँ।
जस्तै हामी अन्तिम अन्तिममा छौँ होइन, जस्तै अजय सर अहिलेको जुन सर्वोच्चबाट रवि लामिछानेको कैफियत झिकाउनको निम्ति 15 दिनको म्याद दिइरहेको अवस्था छ होइन, यहाँ कृत्य भयो, रवि लामिछानेमाथि चाहिँ यहाँनिर अब मानव अधिकार हनन भयो भनेर सर्वोच्चमा चाहिँ रिट परेर फेरि पनि निकिता पौडेल जानुभएको छ। के रवि लामिछानेले अब सर्वोच्चबाट पाउनु होला त?
सजिलो छैन, सजिलो छैन, सजिलो छैन, 100% लेखेर राख्नुहोस्।
सहिलो छैन है? के कारणले सहिलो छैन?
म त एकदमै अर्ग्यानिक बोल्ने मान्छे हो होइन, किनभने मसँग मेरो शब्दमा पनि मेरो उसमा पनि अलिकति के खालको त्यो ऊ हुन्छ के, सरस्वतीको बास भन्छ सबैले होइन।
हजुर, सरस्वतीको बास भने जस्तै।
वास्तवमा म त्यस्तो होइन, म आफूले आफूलाई त म पाएँ भन्न चाहेको होइन होइन।
हजुर
कति कुराहरू मिल्दै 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 आएको छ क्या मैले भनेको कुराहरू होइन, मेरो जीवनसँग मेल खाने कुराहरू होइन, राजनीतिसँग मेल खाने कुराहरू।
हजुर हजुर
मलाई एउटा बाजेले भन्थ्यो कि मलाई यो केटो चाहिँ के एउटा ठाउँमा पुग्छ कि यो चाहिँ झोली तुम्बा बोकेर यो खरानी धसेर हिँड्छ है यो भनेर मलाई बाजेले भनेको थियो कि।
हजुर
आज बाजे बित्नु भएको छ, त्यो आइडल हो। फेरि तमाङ बाजे हुनुहुन्छ मेरो, हामीले बाजे भन्छौँ, उहाँ बाजे लोकबहादुर तमाङ हो उहाँको, उहाँ बित्नु भएको छ, उहाँलाई एकदम स्वर्गमा बास होस् उहाँको।
हजुर हजुर
बाजेले मलाई त्यो भनेको थियो, यो केटो के यसो यो भनेर गाउँमा मलाई भनेको थियो। मैले चाहेर पनि म आज राजनीतिक फिल्डमा म आएको पनि होइन हेर्नुहोस् होइन, तर यो वितृष्णाले जन्माएको अजय श्रेष्ठ बालेन क्या भन्दा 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 त्यो ट्र्याकमा बाजेले भनेको ट्र्याकमा म अब आउन लागेँ कि।
हजुर हजुर हजुर
आउँदाखेरि मैले सबै कुराको मेकानिजम मिल्दै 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 आयो कि। अनि आउँदै गर्दाखेरि अब तपाईँको यहाँ हामीले भनेको पात्रहरू अब आउँछ, अब आउँछ, किनभनेदेखि अब यो सबै पराकाष्ठ भइसकेको छ क्या, यो सबैजना अब एक ठाउँमा आउनुपर्छ क्या।
हजुर।
त्यसले गर्दाखेरि
भनेपछि तपाईँले भन्न खोजेको हर्क साम्पाङ, रवि, गोपी हमाल, बालेन यिनीहरू एकै ठाउँमा नआएसम्म देश बन्दैन भन्न खोज्नुभएको अवस्था हो यो खास जस्तै अब बालेनले खोल्यो भने बालेन म गर्छु भन्दै हिँड्दाखेरि फेरि पत्ता साफ होला, हर्क साम्पाङ एउटा खोल्छु भन्दा भन्दा फेरि हर्क साम्पाङको पत्ता साफ होला, यहाँ त गर्न दिँदैन नि त।
होइन। अब तपाईँले एउटा कुरा के
आज रवि लामिछाने स्वतन्त्र पार्टीलाई जस्तो समस्या आएको छ, भोलि हर्कलाई नआउला भन्न सकिँदैन, बालेनलाई नआउला भन्न सकिँदैन नि त फेरि, होइन र?
नआउला भन्नु सकिँदैन रे, कहाँ काम गरिरहेको छ बालेनले? खोइ कुनामा चुप्प लाएर इसारा लेख्छ बस्छ बिचरा बालेन, कहाँ दिएको छ त?
काम गर्न दिएको छैन त।
ल ल तपाईँले भन्नुहोस् त, यो भिडियो तपाईँले रिलमा हालेर कुदाउनुहोस् क्या, तपाईँहरूले खालि आफ्नै लागि चाहिँ युट्युबमा मात्रै भिडियो हाल्छ होइन। म एउटा देशको लागि आएको, व्यापार गर्न आयो भने कसैको लागि पनि यो मेरो हो, मलाई पुग्छ, मलाई खाना लाउन पुग्छ, बच्चाको फी तिर्न पुगिराखेको छ, मलाई 8-10 जना भाइहरूलाई रोजगारी छ, म पनि मलाई केही पनि छैन क्या।
तपाईँलाई सबै कुरा सम्पन्न छ,
मैले के चाहिँ बुझेको छु भने मर्ने बेलामा त्यही बाँसको यात्रा गर्ने हो, मलाई यति मात्रै बुझेको छु। मेरा यी सबै कुरा यहीँ छोडेर जाने हो, हो कि होइन यथार्थ? यो त सत्य हो नि यार, यो त सत्य हो नि।
हो त्यो त हो नि। तर तपाईँको जस्तो एउटा सर्वसाधारणको दिमागमा यस्तो राम्रो कुरा आउँछ भने यी गोबर दिमागमा भरेको नेताहरूको दिमागमा चाहिँ किन आएन यो?
होइन, यिनको दिमागमा चाहिँ के आयो भने पल्लो घरकोले भ्रष्टाचारी गरेर 6 तलाको घर बनायो, म पनि भ्रष्टाचार गरेर 1 तला थपेर 7 तला बनाउँछु म।
12 तला बनाउँछु भनेपछि एकले अर्कालाई देखासेखी गरेको अवस्था
यसले 1 करोडको गाडी चढाएको छ, यसले 1 करोडको गाडी चढेछ, म अर्को 1.5 करोडको गाडी चढ्छु। यसको छोरो चाहिँ अमेरिका पठाएको छ, मेरो पनि अमेरिकामा पठाउँछु। यही हो लिप्सा।
त अघि तपाईँले भन्नुभयो नि, अब जस्तै रवि लामिछानेलाई धेरै गाह्रो छ, कठिन छ भन्नुभयो नि, यो कुरा पनि
ए म त्यही कुरामा तपाईँहरूले त्यो लामो पैसा अलि ऊ गर्नु के क्रस क्वेसन जस्तो टक्क टक्क ट्याक्क होइन होइन, किन गाह्रो छ कठिन छ भने नि, केपी र सेरेको के को लागि मिटिङ भएको छ हिजो?
ल ल भन्नुहोस् त, यो किन कठिन छ यो? उनीहरूको त आफ्नो अब मान्छेले जोगाउनको निम्ति
राष्ट्रिय न्युजबाट आएको हो नि त हिजो।
हो नि, उहाँले भन्नुभएको हो, उहाँले आफ्नै मुखबाट
आज बिहानै 12 बजीसम्म पनि त्यही 12 बजीसम्म पनि त्यही न्युज, म त न्युजको आधारमा बोल्छु नि फेरि, म हावातालमा म कसैको पर्सनलमा जाने मान्छे होइन।
हजुर
किन गयो त उहाँहरू भन्दाखेरि यो देश अब हाम्रो हातबाट जाँदैछ है, यो देश हाम्रो हातबाट जान्छ है, ल अब हामी मिल्नको विकल्प छैन।
हजुर हजुर,
तर जनताको जनचाहना अनुसार एमाले र काङ्ग्रेस कहिले मिल्छ भन्ने लागेको थियो तपाईँलाई?
त्यो त लाभ गर्दैन।
न्याउरे मुसा र सर्प जस्तो यिनीहरू कहिले पनि मिल्दैन, न व्यवस्था मिल्छ न केही पनि मिल्दैन के। तर देश लुट्नको लागि त मिल्नै पर्ने अवस्था आयो नि त, मिल्यो, मिलिदियो। अब त्यसको लागि पनि को को आयो त पात्रहरू? रवि लामिछाने भन्ने जन्म्यो, बालेन भन्ने जन्म्यो, हर्क भन्ने जन्म्यो, अनि त्यसको कुलमान जन्म्यो। अब उहाँहरूलाई पनि 82 अगाडि 81मै मिल्नुपर्ने अवस्था आयो कि आएन? त्यसले गर्दाखेरि यो पार्टी छौन्जेल चाहिँ मलाई लाग्छ यो दुर्गा प्रसाई पनि निस्किँदैन जस्तो मलाई लाग्छ है।
हजुर
तपाईँको रवि लामिछानेलाई लन्ठ्याएर चौरासीसम्म त्यही थन्क्याइदिने नै हो होइन।
हजुर
तर विचारले अगाडि आएर साँच्चीकै तपाईँहरूले 20वटा बुवासोलाई लखेट्नु छ भने तपाईँहरू चार कुनामा चारजना बसेर हुँदैन, एक एक गरेर त्यो बुवासोले तपाईँलाई निमटेर सिधाइदिन्छ।
हजुर,
थाहा छ तपाईँ जोग्राफी त हेर्नु भयो होला नि, किनभने 20वटा बुवासोले एउटा लाइनको चाहिँ हत्या गरेको छ कि छैन?
जियोग्राफीमा हो छ।
यस्तै हो। किनभने त्यो चारवटै लाइन एकै ठाउँमा आयो भने त्यो बुवासो 50औँ पनि लखेट्छ कि तिनीहरूले।
भनेपछि तपाईँको सोच भनेको हर्क, बालेन यिनीहरू जस्तै कुलमानहरू एउटा ठाउँमा आउनु पर्यो।
एक ठाउँमा आउनु पर्यो, एउटा ठाउँमा आउनु पर्यो कि अब तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई ठिक लाग्छ रासपा होइन, राष्ट्रिय स्वतन्त्र पार्टी ठिक लाग्छ भने त्यहाँ सहकार्य गर्नुहोस्, टेबल गर्नुहोस्, अजयले भने जस्तो यहाँ धमिरा छ, बिमिरा छ, उपिया छ, उडुस छ, रासोपाको घर पनि बिग्रिसकेको छ भने त्यो घरलाई रङ पोत लाउनुहोस्, जग कस्तो छ जग एकचोटि हेर्नुहोस्, काहीँ पिलरहरू दिनुपर्ने छ कि काहीँ सपोर्टहरू दिनुपर्ने छ कि, कति हेक्टरसम्मको भुइँचालो त्यो रासोपाको घरले थाम्छ, चेक जाँच गर्नुहोस्, इन्जिनियर लाउनुहोस्।
हजुर
छैन रहेछ, खुट्टा चाहिँ सानो जिउ चाहिँ ठुलो रहेछ भने त्यो अब तलबाट पिलर दिनुहोस्, घर बनाउनुहोस्, नभए अर्को छुट्टै बनाउनुहोस्, धेरै टाइम लाग्दैन। सारा सम्पत्ति यो लाखौँ युवाहरू चाहिँ रासोपामा आउने गरी सल्लाह गरेर त्यसो गर्नुहोस्। होइन अब रासोपा पनि उयो गनाउने भइसक्यो, एमाले काङ्ग्रेस माओवादीको कुरै नगरौँ होइन। र अझ तपाईँहरूलाई भन्छु फेरि माओवादीको साथीहरूले अलिकति धेरै कुराहरू तपाईँहरूले चिसो पर्ला होइन, तर मलाई प्रधानमन्त्रीको मध्येमा मनपर्ने प्रधानमन्त्री चाहिँ फेरि प्रचण्ड हो।
हजुर हजुर,
म यहीँबाट घोषणा गरिदिन्छु तपाईँलाई, किनभने एउटा इन्टरभ्यूमा मलाई सोध्दै गर्दाखेरि कति कति नम्बर दिनुहुन्छ भन्दाखेरि मैले 2 नम्बर केपी ओलीलाई, 0 नम्बर शेरबहादुरलाई दिँदाखेरि 6 नम्बर चाहिँ प्रचण्डलाई दिएको, बुझ्नुभयो किन भनेर भन्नुहुँदाखेरि प्रचण्डको कार्यकालमा चाहिँ बालेनले दुःख पाएको थिएन, रवि लामिछाने पनि भित्र थिएन, कुलमान हर्क सम्पाङलाई पनि सजिलो थियो के।
हर्क साम्पाङलाई पनि
अनि अब भन्दै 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 एमाले र काङ्ग्रेस सरकार आएपछि हामी जतिको स्वतन्त्र युवाहरूको पनि टाउकोमा डन्डा आयो क्या आएन?
आयो, बोल्नै नपाउने अवस्था सिर्जना गराए।
अब बाध्य उपाय छ त आएन होइन। राणा शासनभन्दा के छ र हामीलाई उनीहरूको त त्योभन्दा नाजुक भइसकेका छौँ क्या।
हजुर,
सो त्यसले गर्दाखेरि यहाँ शब्द चयन गरी गरी बोल्नुपर्ने छ तपाईँको इन्टरभ्यूमा पनि, फुत्तै के जाला कि यहाँ चाहिँ कसैलाई रिप जाला कि मुर्दाबाद होला कि, विचार नभएको साथीहरूले मुर्दाबाद भन्ने कोही मेरो त लाइफमा अहिले सुन्नु भएको छ तपाईँहरूले कतिवटा इन्टरभ्यू दिइसक्यो होइन, जीवनमा कसैलाई रिप लेखेर कसैलाई मुर्दाबाद लेखेर म कहिले पनि बोल्दिनँ क्या।
भोलि समूह नआउला कि तल इन्टरभ्यू दिँदा दिँदै प्रहरी आउला कि होइन? हजुर हजुर
मेरो विचारले तपाईँलाई दिनु पुग्दैन, जोसँग विचार हुँदैन त्यसले त्यो मुर्दाबाद लिएर कभर गर्ने हो क्या, हो कि होइन?
हजुर, हो नि।
साँच्चीकै जनतालाई मोटिभेसन हुने गरी सबै, म कोही हो त होइन नि यार, तपाईँले मलाई ठुलो मान्छे सोच्नै पर्दैन क्या। म एउटा आम मान्छे जसको शब्द चाहिँ आज लाखौँ जनताहरूले तपाईँको मिडियामा पुर्याइदिएको भएर मलाई तपाईँहरूले अलिकति सेलिब्रेटीको रूपमा हेरेर म कहीँ जान्छु भने 10जना मान्छेहरूले मलाई घेरिराखेको हुन्छ, फोटो खिचाउनुहुन्छ। तर के भयो भने एउटा देश चेन्ज गर्ने भिजिबिलिटी भएको मान्छे, एउटा चाहिँ साँच्चीकै विचारले आएको मान्छे, यो अजय श्रेष्ठ पनि अबको राजनीतिमा आउनुपर्ने यो, तर कस्तो डिफ्रेन्ट कित्ता छ क्या मेरो।
हजुर,
किनभने म 2 वर्षसम्म पनि यसरी न्युट्रल स्वतन्त्र बसेको छु होइन, भोलि पनि स्वतन्त्र बसेर यिनीहरूलाई भित्र हालेर बाहिर भाटा बोकेर बस्छु भनेको छु कि म।
हो नि,
चाहिएन क्या मलाई, छ्यात्तेरिका मलाई चाहिएन क्या।
तपाईँलाई पद चाहिएको छैन।
मलाई यो समृद्ध नेपाल बन्नु पर्यो, राम्रो बन्नु पर्यो, हाम्रो खाडी मुलुकमा भएका दाजुभाइ सबैलाई नेपालमा तान्नु पर्यो, तिनलाई रोजगारी दिनेको डिजाइन हामी बनाउँ। म एकदम कुल्ली भएर काम गर्नु, हेरौँ लेबर भएर काम गर्छु, लेबर
तर यहाँनिर हेर्नु न, तपाईँले भनेकै कुराले गर्दाखेरि अस्ति मात्रै हाम्रा सूर्य होइन, सूर्य भनौँ न, सूर्य एमालेका एकजना उपमेयर भनौँ सुनिता डङ्गोलले चाहिँ स्टन गरेर देश चल्दैन, स्टन गरेर भनेर मेयरहरूलाई सबैलाई चाहिँ यहाँबाट भाटा हान्नुभएको छ, झटारो हान्नुभएको छ।
हो।
हर्क साम्पाङले नै झटारो हान्नुभयो होइन, स्टन गरेर देश चल्दैन भन्नुभयो। खोइ स्टन नगरिकन चलेर त वर्ल्ड रेकर्ड राखिरहेका छन् हर्क साम्पाङले। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो भयो, उहाँको बारेमा आज 3टा इन्टरभ्यू भयो।
हजुर
लाखौँ युवा युवतीहरूले एकदम चित्त दुखाएर बसेको छ होइन, चित्त दुखाएर बसेको छ क्या।
हजुर, होइन त स्लिप अफ टङ भने भयो किन चिप्रेको चिप्रो?
हामीले तपाईँलाई म एउटा कुरा भन्छु के, अभिभावक हिजो पार्टी हो क्या तपाईँको, सुनिता डङ्गल हिजो पार्टी हो क्या, चुनाव जित्यो नि त्यो बेलापछि उहाँ जनताको अभिभावक हो क्या, पक्षपाती उहाँले कुरा गर्ने होइन क्या।
हजुर हजुर,
जस्तो हाम्रो वडा चाहिँ केबाट त एमालेबाट होइन त, जित्नुभन्दा अगाडि एमाले हो क्या उहाँ, अब जनताको अभिभावक हो क्या।
हो नि,
तमाम 77 जिल्लाको मान्छे जनताको अभिभावक हुनै सकेन क्या, पक्षपातै भइदियो क्या। सुनिता डङ्गलले दिएको स्टेटमेन्ट र सुनिता डङ्गलले चाहिँ, सुनिता डङ्गल र तपाईँको चाहिँ बालेन शाहले जुन काम रफ्तारमा गरिराखेको थियो नि, अहिले आएर टुट्यो नि होइन। त्यो बेला हामीलाई के राखेको थियो थाहा छ?
टुटियो अवस्था।
पार्टी भन्ने कुरा मतलब छैन। त्यो बेलामा छ नि हामी एमाले बिर्सिसकेका थियौँ के, सुनिता डङ्गललाई सम्झिरहेको थियो के यो देशमा बालेन प्रधानमन्त्री हुन्छ भने राष्ट्रपति सुनिता डङ्गल हुनुपर्छ भन्ने आह्वान गरेको धेरै इन्टरभ्यू मेरो छ क्या।
तपाईँको नि मन टुटेको सुनिता डङ्गलबाट?
मेरो एकदम धेरै मन टुटेको छ। किन मन टुटेको छ भने उहाँले कसको लैलैमा कसको हिसाबमा उहाँले त्यसरी बोलिदिनु भयो होइन। किनभने होला पार्टीले उहाँलाई थप्पडी बजायो होला, पार्टीले उहाँलाई स्याबास दियो होला होइन। मैले भने त मेरो बाबाआमा पनि एमालेलाई चाहिँ मन पराउने भोट हालेको मान्छेले पनि उहाँहरूले थप्पडी दिनुभयो होला, स्याबासी गर्नुभयो होला। तर यत्रो वज्रपात हामी जतिको न्युट्रल जनतामाथि तपाईँले दिनुभयो होइन। कसम म केही पनि भन्नु चाहन्न उहाँलाई होइन। र तपाईँले के सोच्नु भएको छ, तपाईँ यहाँ 5जना मान्छेले हाई गरेर म संसारको मन जित्यो भनेर नसोच्नु होला। त्यो 95जना मान्छे सडकमा छ क्या, सडकमा चाहिँ एकदमै अमिलो कागती मन गरेर बसेको छ होइन। त्यही भएर हामीलाई अब आश छैन। जे होस् मैले भनिसक्यो होइन, तपाईँको छोरा मात्रै तपाईँको छोरा हो, मेरो छोरा तपाईँको छोरा हुन सक्दैन।
भनेपछि सुनिता डङ्गोल पनि अघि एउटा मैले एउटा सामाजिक सञ्जालमा देखेको थिएँ, सुनिता डङ्गोललाई जुन र हर्क साम्पाङ अनि त्यसपछि सुनिता डङ्गोल अनि त्यसपछि बालेन शाहकै कुरा गर्दाखेरि स्टन्ट गरेको छ भने स्टन्ट गरेको भए वर्ल्ड रेकर्ड त हर्क साम्पाङले राख्थेन होला, श्रम गरेर वर्ल्ड रेकर्ड राखे होइन, स्टन्ट गरेर राखे त होइनन् होला होइन। तर सुनिता डङ्गोलले स्टन्ट गरेर देश बन्दैन भनेर भनिरहेको छ। खोइ हर्क साम्पाङले त स्टन्ट गरेर त्यत्रो श्रमबाट कोकाहाटुको पानी धरानलाई ल्याएर खुवाइसकेको अवस्था छ,
ठिक छ, धन्यवाद तपाईँलाई। स्टन्ट गरेर देश बनायो भए बालेनले त सुरुदेखि स्टन्टमा गरेर आयो त, ल सुरुदेखि स्टन्ट गरेर रहेछ नि त। बालेनले साँच्चीकै विशाल बजार ठुलो पार्नुमा त्यो स्टन्ट गरेर रहेछ, हाँडी गाउँ आज इस्ट्याब्लिस गर्नु त्यो स्टन्ट गरेर रहेछ होइन, बन्दैन रहेछ होइन।
बनेन भन्छ त फेरि भन्दा स्टन्ट गरेर देश बन्दैन भन्नेको अवस्था छ त।
अब त्यो हाँडी गाउँको मान्छेलाई सोध्नु, जहाँ जहाँ बनाएको छ त्यहाँको मान्छेलाई सोध्नु होइन।
हजुर
अनि तपाईँलाई त्यत्रो विधि स्टन्ट गरेको त्यो बालेनलाई अनि साथ चाहिँ किन लगाउनु भएको त तपाईँले? त्यही बेलामा विद्रोह निकाल्नु पर्दैन थियो? त्यही बेलामा त्यो सुरुमा जित्ने बित्तिकै चाहिँ के कारणले साथ लिएर आज 2-3 वर्षसम्मको यात्रा चाहिँ सँगै हुने, अनि यतिखेर आएर चाहिँ तपाईँले स्टन्ट निकाल्यो, अनि स्टन्ट निकाल्यो भनेर भन्ने।
तपाईँले भने जस्तै नातावाद
ल मेरो प्रश्न उहाँलाई सुनाइदिनु न त। ल स्टन्ट निकालेको होइन, ल तपाईँको सरकारले गरेको काम भए कुलमान घिसिङलाई 3 महिना पनि पदाधिकारीमा नराखेको काम चाहिँ किन, कारण चाहिँ के हो? के लुट्नको लागि त्यसो गरेको? नभए उहाँको अहिले त सक्यो, 3 महिना हुन लाग्यो होइन, अब उहाँ त आफ्नो तरिकाले निस्किन्थ्यो त अनि।
ल सकिन लाग्यो, अब 10-15 दिन थियो।
तर तपाईँको एमालेको सरकारले किन निकालेको सोधिदिनु न त। त्यसो भए सुनिता डङ्गोलले के भन्दो रहेछ? ल कुनै दिन तपाईँको इन्टरभ्यू पऱ्यो भने त त्यो बेलामा पनि तपाईँ सरकार ठिक भन्ने हो भन्ने।
तर अझै सर एक्कासी तपाईँ किन सुनिता डङ्गोलबाट यति तर्किनु भयो? सुनिता डङ्गोललाई राष्ट्रपति बनाउनु पर्छ भन्नुभयो थियो,
आइडल मानेको, मैले आइडल माने हो। हेर्नुहोस्, मैले यो देशमा पात्र जन्मियो एउटा यो मलाई राम्रो मान्छेलाई म आइडल मान्छु।
जुनसुकै एमाले होस् जेसुकै होस् केही फरक पर्ने थिएन, तपाईँलाई आइडल परेको थियो तपाईँको।
मैले एमालेको 100%लाई गाली पनि गरेको छैन। त्यहाँ भएका विकृति विसङ्गति जो देश लुट्छ नि त्यसलाई चाहिँ हदैसम्मको कारवाहीमा ल्याउनुपर्छ भनेर म कराएको मान्छे हो होइन। त्यो मध्येको राम्रो मान्छेहरूलाई म एकदमै फुलमाला लाएर उहाँको गोडामा तेलै लगाइदिन्छु क्या, तर भ्रष्टाचार मुक्त भएर उहाँ आउनु पऱ्यो क्या होइन।
हजुर
नभए सुनिता डङ्गोल भनेको मान्छे त तपाईँको त्योभन्दा चाहिँ दिल शोभा खड्की थिएन योभन्दा अगाडि, अनि उहाँ चाहिँ किन यस्तो चर्चित हुनु भएन त?
हजुर हजुर हजुर।
त्यसो भए भएन किन चर्चित त? विद्यासुन्दर साकीको पालामा को थियो त तपाईँको महिला उपमेयर, अनि उहाँ चाहिँ किन चर्चामा आउनु भएन त? सुनिता डङ्गोल त तपाईँको बालेन जति हाइपमा छ त्यति नै सुनिता डङ्गोल हाइपमा छ नि त। अनि सुनिता डङ्गोल साँच्चीकै हरेक ठाउँमा चाहिँ तपाईँको उ गर्नलाई गएको हो र? त्यहाँ चाहिँ डोजर लिएर सुनिता डङ्गोल गएको हो त? फाट्ने ठाउँमा सुनिता डङ्गोल गएको हो त?
मिसन र भिजन त एमालेसँग मात्रै छ भन्छ नि त फेरि त सुनिता डङ्गोलले मिसन र भिजन त एमालेसँग छ, अरूसँग त कसैसँग छैन, स्टन्ट गरेर देशै बन्दैन भन्छ त।
त्यही भएर त धन्यवाद सुनाइदिनुहोस् तपाईँलाई। बालेनलाई त्यही सुनिता डङ्गोललाई भन्नुहोस्, बालेनलाई 5 वर्ष यो देश चलाउनु दिनुहोस् क्या। 5 वर्षमा यो देशलाई कायापलट गराइदिन्छ बालेनले क्या। ल मेरो च्यालेन्ज, नभए झुन्डेर मरिदिन्छु म, नभएदेखि 35 वर्षसम्म के हेरेर बस्या त? ल केपी बालाई सोधिदिनु भन्नु नि त सुनिता डङ्गोललाई, ल के हेरेर बस्या त? अनि यो के इँटाको थुप्रो र यो चाहिँ बालुवाको थुप्रो बनेको विकास भन्ने यो काठमाडौँ यो विकास हो यो?
भनेपछि एमालेमा मात्रै बौद्धिकता भएको मान्छे छन्, बौद्धिक त एमालेमासँग मात्रै रहेछ भन्ने कुरो गर्नुभयो त सुनिता डङ्गोलले त।
उहाँले अब त्यो सोच्नु भएको, उहाँ अब कित्तामा जानुभयो, अब उहाँ पनि एजुकेटेड अनपढ भनेर भनिदिन्छु म।
एजुकेटेड अनपढ
अब के भन्ने त मैले अरू, अब मैले के भन्नु त यार? अब तपाईँको आँखाले देखेको छैन भने क्या?
तपाईँ हेर्नुहोस् त, त्यस्तो तपाईँ त राष्ट्रपति बनाउँछु भनेर हिँडेको व्यक्तिलाई फेरि अब यसरी आज अझै
म विरोध पनि गर्दिनँ, म विरोध गर्दिनँ। अब उहाँ आफ्नो घरमा फर्किनु भयो, उहाँ आफ्नै चिजमा चाहिँ खुसी हुनुभयो, बिर्सिनु भयो, लाखौँ युवा युवतीहरूलाई अल्पत्र पारिदिनु भयो।
ठाउँमा फर्किनु भयो, आफ्नो आफ्नो धरातल बिर्सिनु भयो, उहाँले धरातल बिर्सेको हो
धन्यवाद उहाँलाई। हामी जतिको युवालाई छातीमा सुनिता डङ्गोल बालेन शाह भनेर सजाएर हिँड्ने मान्छे मै होला। हरेक चिज ठाउँमा बालेन शाहको नाम लिँदै गर्दाखेरि सुनिताको डङ्गोलको नाम नबिर्सिने मान्छे मै हो क्या। पार्टी कहिले भन्दिनँ क्या मैले,
भनेपछि पार्टीको गन्ध आएछ होइन त सुनिता डङ्गोलमा अहिले।
होइन। अब हामीले चाहिँ अब उहाँलाई चाहिँ ठिकै छ, उहाँलाई त कमसेकम एमालेलाई सुद्धा सुधार्नुहुन्छ होला भने
हुन त भन्न त उखाने टुक्काको के के आयो रे भनेर आइरहेको छ सामाजिक सञ्जालमा, अर्को उखाने टुक्काको झड्केलो के के पर्यो रे भनेर पनि आइरहेको छ।
हो
हेर्नु सामाजिक सञ्जालमा ट्रोल गरिरहेको अवस्था छ।
होइन। अब यो यस्तो विकृतिको कुराहरू त म त गर्दैन होइन। यो कसले के भने यो सोधाइ
तर आज नि सामाजिक सञ्जालमा हेर्नु त यस्तो यति राम्रा व्यक्तिहरूलाई एउटा आशाको तारा, एउटा होइन राम्रो व्यक्तिहरूलाई गरेको छ।
यो सोध्नेको पनि बौद्धिक हुनुपर्छ, भन्नेको पनि बौद्धिक हुनुपर्छ। हेर्नु होइन, त्यो यो यस्तो खालको चिप प्रश्नहरू तपाईँहरूले छ नि सोध्ने मान्छे पनि त छ नि, छैन?
हजुर होइन सामाजिक सञ्जालमा त्यही देखिरहेको छ नि, हेर्नु त
पुरै तपाईँको 1 घन्टाको इन्टरभ्यू नै फोहोर गरेर दिने मान्छे पनि छ नि त होइन।
छ नि।
तथ्यमा नदिने अनि यो फलाना फलाना भनेर ट्याग लगाइदिने, यो केही पनि नभन्नु। मैले के भनेको छु त भन्दा रगतको नाता भनेको रगतको नाता हुन्छ क्या।
रगतको भन्दा नि उहाँलाई आफ्नो धरातल बिर्सेन, एउटा गन्ध आयो होइन, एउटा त्यो
मैले भन्नु खोजेको त्यही होइन। उहाँ क्यान्डिडेट त एमालेको हो नि त, तर मान्छेले एउटा प्रुफ चाहिँ के गरायो भने राम्रो काम गर्दाखेरि एमाले काङ्ग्रेस नभन्दो रहेछ भन्ने त बनाएको थियो नि त सुनिता डङ्गोलले।
एमालेको क्यान्डिडेट हो। बनाएको त्यो त
कत्रो हाइपमा पुर्याएर आज बालेन जहाँ छ त्यही त जनताले पुर्यायो हो नि त होइन।
हो नि,
भनिसकेपछि अब उहाँले त्यो किता दिइसकेपछि मान्छे छिनभरमा तल झर्छ क्या, छिनभरमा पनि झर्न सक्छ क्या मान्छे होइन।
एउटा बोलीमा शक्ति हुन्छ भनेको कारण त्यही रहेछ नि त,
त्यसले गर्दाखेरि ठिक छ, यहाँलाई जो आज अजय श्रेष्ठ जन्मेको किन, बालेन जन्मेको किन हो?
बोलीले, विचारले।
एमाले राम्रो गरिदिएको भए, काङ्ग्रेसले राम्रो गरिदिएको भए हामी जतिको पार्टी त किन आउनु पर्थ्यो? हामी मोबाइलै बनाएर बस्थ्यौँ, हामी मोबाइलै बेचेर बस्थ्यौँ भने के?
तर अजय श्रेष्ठले किन टाउको दुखाइ भनिरहेको अवस्था छ नि त। फेरि अजय श्रेष्ठमा गाडी छ, 1.5 करोडको गाडी छ, करोडौँको घर छ, न्यु रोडमा 3-3टा 4वटा पसल छ, एउटा परिवार राम्रो चलाएर बसिरहेको अवस्था छ। अजय श्रेष्ठले चाहिँ किन टाउको तात्न पर्यो भनेर त आइरहेको छ सामाजिक सञ्जालमा।
तपाईँले यस्तो छ, तपाईँ हस्पिटलमा जानुभयो, कुनै बच्चाहरू तपाईँले देख्नुभयो, तपाईँको आँखाबाट पनि आँसु झर्छ नि त। मेरो बच्चा आज ठाउँमा ठाउँमा पढिराखेको छ, यो बच्चाको कस्तो अल्पत्र, यही हो मेरो पनि। म आज यसरी चाहिँ म बसिराख्दै गर्दाखेरि मेरो देशको जनता यत्रो अल्पत्र परेर बसिरहेको छ, म कसरी भात निल्न सक्छु?
तर अजय श्रेष्ठलाई हेर्नु न, कुर्सी न कुर्सी चाहिएको छ, न पार्टीको ट्याग चाहिएको छ, न सदस्यता सक्रिय चाहिएको छ। तपाईँ दुःख परेका बेला कुलमानको निम्ति तपाईँ रोडमा उत्रिनुभयो, भाटाका कारबाही खानुभयो कुलमानको निम्ति होइन, त्यसपछि आयो बेहोसै होला जस्तो हुनुभयो,
अनि ल हेर्नु त, सबभन्दा बढी त कुलमान घिसिङको चाहिँ उसमा मैले बिहोस किन 4-5 बुट यत्रो यत्रो त्यो बुट मेरो छातीमा पर्दा, अनि छातीमा पर्दाखेरि कस्तो भएको छ?
टी सर्ट त सर्टै च्यातियो,
अब कुलमानले पार्टी खोले भए कुलमान भइसक्थ्यो भन्थ्यो, रवि लामिछानेको बारेमा कराउनु गयो त्यतातिर भन्थ्यो, एमाले कहिले काहीँ ए राम्रो गराएको छ, त्यो चाहिँ एमालेको सरकारको पालोमा गऱ्यो त्यहाँ।
राजावादीको पनि बोल्यो, राजावादी भनिदिन्छन्।
यो जनताको कुरामा पछि लाग्यो भने मान्छे बौला बनाइदिन्छ कि। त्यही भएर आफूको मैले मलाई चिनेको छु हेर्नुहोस् होइन, मलाई दायाँ बायाँको पछि लाग्नु पनि छैन, केही गर्नु पनि छैन हेर्नुहोस्।
हजुर हस्, समय र संवादको निम्ति धन्यवाद।
धन्यवाद, नमस्कार।